हामी जे देख्छौँ त्यही देखाउँछौँ, जे सुन्छौँ त्यही सुनाउँछौँ। फरक विचार, भिन्न प्रस्तुति। हाम्रो नेपाल, उज्यालो नेपाल, लाइट नेपाल।
छिटो रिहा गरियोस् र बलात्कारीलाई फाँसी दिने संविधान संशोधन गरेर तुरन्त नियम बनाइयोस्, कानुन बनाइयोस्, संविधान संशोधन गरियोस् भन्दै म यहाँहरूलाई विनम्र
होसियार, होसियार, न्यायिक निकाय होसियार, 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 बलात्कारीलाई फाँसी दे, फाँसी दे, फाँसी दे, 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 बलात्कारीलाई फाँसी दे, फाँसी दे, फाँसी दे।
अनुरोध गर्न चाहन्छु। हाम्रो आन्दोलन जारी छ।
बलात्कारीलाई फाँसी दे, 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 बलात्कारीलाई फाँसी दे।
हाम्रा महिलाहरूलाई रिहाई गर्दैन तबसम्म हाम्रो आन्दोलन जारी छ, जारी रहन्छ। र हामी एउटा कुरा के पनि हामी
कञ्चनपुरमा 13 वर्षीय बालिका निर्मला पन्तको बलात्कारपछि हत्या भएको घटनामा आम नागरिकलाई सुरक्षाको प्रत्याभूति दिलाउने राज्यको अङ्ग प्रहरी आफै विवादमा तानिएको छ। प्रश्न के उठेको छ भने प्रहरीले अहिलेसम्म के गर्यो? मानसिक सन्तुलन गुमाएका व्यक्ति दिलीप सिंह विष्टलाई मुख्य अभियुक्त बनाएर पर्दा पछाडिका भिआइपी हत्यारालाई जोगाउने चक्करमा अनुसन्धान घुमेको स्थानीयवासीको दावी छ, जसलाई बल पुर्याउने गरी डिएनए रिपोर्ट पनि आइसकेको छ र विष्ट साधारण तारेकमा छुटिसकेका छन्। विष्टको डिएनए बलात्कृत बालिका पन्तको भेजिनल स्वभावबाट निस्किएको शुक्रकीटसँग मेल नखाएपछि उनलाई छाडिएको बताइएको छ। अपराध अनुसन्धानको लागि मुलुककै मुख्य निकाय केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीको टोली पनि खटिएको छ। यद्यपि परिणामले उसकै अनुसन्धानमाथि पनि प्रश्न उठाएको छ। प्रहरीले नियतवश गलत व्यक्तिहरूलाई उठाएर अनुसन्धानका नाउँमा यातना दिएको पनि दावी गरिएका छन्। आखिर वास्तविकता के हो? घटनाको अनुसन्धान कसरी भइरहेको थियो? अनुसन्धानका क्रममा के के भए? विष्टलाई प्रहरीले मुख्य अभियुक्तको रूपमा किन खडा गर्यो? यी विषय अहिलेसम्म सार्वजनिक भइसकेका छैनन्। तर पनि वास्तविक हत्याराले सजाय पाउनुपर्छ, पीडकले सजाय पाउनुपर्छ र पीडितले न्याय पाउनुपर्छ। लामो समय बितिसक्दा पनि निर्मला पन्त हत्याकाण्डमा वास्तविक दोषी अपराधी पत्ता नलागेको र वास्तविक दोषी र अपराधीलाई लुकाइएको भन्दै देशका विभिन्न ठाउँमा आन्दोलनहरू भए, नाराबाजीहरू भए, तर पनि अहिलेसम्म पनि वास्तविक अपराधी पत्ता लागेको छैन। निर्मला पन्त हत्याकाण्डमा वास्तविक अपराधी फेला नपर्नु र पत्ता नलाग्नुमा कसलाई दोषी देख्नुहुन्छ भनी हामी जनतालाई सोधेका थियौँ। सुनौ जनताको बोली जस्ताको तस्तै।
नेपाल सरकारको सबै इकाइहरूको कमजोरी छ। पुलिस प्रशासन, अब नेपाल सरकारको चाहिँ निर्देशन, यी सारा अब चाहिँ ले गर्दाखेरि यो पत्ता लागेन, यो नलाग्न सक्छ। यसमा धेरै धेरै षड्यन्त्र भइसक्यो, अब अझ योभन्दा बढ्ने सम्भावना पो देखिन्छ। अब रिपोर्ट
सरोकारवालाले, जो सम्बन्धित सरोकारवाला हो, उसले चाहिँ नि सही तरिकाले यसको लागि कदम चालेको भएदेखि सायद अहिलेसम्म पत्ता लागि पनि सक्थ्यो, लागि पनि सकेको थियो होला। तर अब त्यो एक्सपोज गर्न नहुने खालका मान्छेहरू अगाडि आए, त्यसका कारणले चाहिँ यसलाई ढाकछोप गरियो र चाहिँ अहिले जहाँसम्म यसलाई चाहिँ नि यो केस नै लुकाउन खोजिएको चाहिँ सरह बनाइसकियो होइन। अब त्यसले गर्दाखेरि अब हामी सामान्य जनताले चाहिँ नि के सोध्छौँ भनेदेखि अब हाम्रो जस्तो देशमा चाहिँ नि जसले जे गर्दाखेरि पनि हुन्छ, पहुँचवाला मान्छे भएपछि जसले जे गर्दा पनि हुने रहेछ भन्ने एउटा मानसिकता बोकेर हिँड्न थालिसक्यो भन्ने चाहिँ लाग्छ। अब त्यसलाई चाहिँ नि सरोकारवालाले चाहिँ सकेको छिटो दोषीलाई चाहिँ उचित सजाय चाहिँ दिनु ठिक हुन्छ जस्तो लाग्छ।
धन्यवाद है।
धेरै छ, धेरै छ र यो पत्ता लगाउनै पर्छ र पत्ता लागेन भने अब त्यो जो व्यक्ति हो उनीहरूलाई त दुःख परिराखेको छ। अब यो दुःखको समस्याको समाधान कसरी गर्ने भन्ने कुरो चाहिँ सरकारको जिम्मेवार हुन्छ।
धन्यवाद।
धन्यवाद।
यो कमजोरी त सरकारकै हो हैन, सुरक्षा निकायको विशेष गरी पुलिस प्रशासनको हो। र यो चाहिँ अब पुलिस प्रशासन चाहिँ सरकारसँग गाँसिएको कारणले गर्दाखेरि यसको इनिसिएटिभ चाहिँ सरकारले लिनुपर्छ जस्तो लाग्छ मलाई। कमजोर चाहिँ सरकारको।
धन्यवाद।
हस्, thank you.
हत्केलाले छेल्न सकिँदैन भने जस्तै यसको कमी कमजोरी चाहिँ अहिले पुलिस प्रशासनले गरेको हो जस्तो लागिन्छ। किनभने त्यो जति प्रमाणहरू थिए नि ती प्रमाणहरू चाहिँ सुरुमै नष्ट गरेको हुनाले यो चाहिँ अब प्रहरी प्रशासनका अब सबैलाई त भन्न मिल्दैन, त्यो भित्र जो जो गलत प्रविधिका छन् तिनीहरूलाई चाहिँ अलिकति कडै रूपमा चाहिँ फेरि अनुसन्धान गरेर कारवाही गरेर दायरामा आउँछ भन्ने मलाई लाग्छ।
यो अहिलेसम्म नलाग्नुमा अब यो के कारणले लागिरहेको छैन भन्ने कुरो चाहिँ अहम छ। यसमा सरकार पनि दोषी जस्तो लाग्छ मलाई।
धन्यवाद।
Thank you.
अब त्यो अलि कठिनै छ त्यसको जवाफ दिनलाई, किनभने यहाँ मदन भण्डारीको हत्यारा पनि अहिलेसम्म पत्ता लाग्न सकेको छैन। अब त्यसपछि आएर राजा वीरेन्द्रको वंशनाश भएको छ। अब वंशनाशको पनि अब अहिलेसम्म हत्यारा पत्ता लागेको छैन। त्यस कारण म आशंकाको शङ्काको घेरामा छु है, प्लिज।
जुन बलात्कार हत्याकाण्ड जुन भयो यो एकदमै नराम्रो घटना हो। यो घटनामा पहिलो पक्ष भनेको प्रहरी प्रशासन, जो प्रशासनले किनदेखि अनुसन्धान गर्ने कुरामा जे अनुसन्धानमा कमी कमजोरी गर्यो प्रहरी प्रशासनको कमजोरी हो। त्यसमा भन्दाखेरि साँच्चै भन्यो भने अहिले वर्तमान सरकारको पनि कमजोरी रहेको देखिन्छ। किनभने त्यसलाई यदि हत्या पत्ता लगाउन सकिएन भने किन भने दुनियाँ हत्याराहरू यसमा किनदेखि फेरि तिनीहरू किनदेखि आफ्नो मनोबल बढाउन सक्छन्। त्यस कारणले यस्ता घटनाहरूलाई तुरुन्तै नियन्त्रणमा लिएर कारवाही गर्नुपर्ने प्रहरी प्रशासनको कमजोरी रहेको देखिन्छ।
यो सरकारले लुकछेप गर्न र पैसाको चलखेलमा यो निर्मला हत्याकाण्ड लुकाउन खोजेको जस्तो लाग्छ मलाई।
Thank you है।
हस्।
तथ्याङ्कहरू देख्न थाल्यौँ। पहिलेदेखि बलात्कार धेरै नै भइरहेको थियो, अहिले रजिस्टर चाहिँ अलिकति बढीले गर्न थाल्यो हो कि त्यो मुद्दा बढी जाहेर गर्न थाल्यो हो कि भन्ने लागिरहेको छ। तर मुद्दा बढी जाहेर भए पनि बलात्कारीले कडाभन्दा कडा कारवाही पाएको चाहिँ विरलै छ। पाए पनि पाउनुभन्दा अगाडि त्यो बलात्कारी खोज्न नै यति धेरै समय लाग्छ, त्यसले एउटा शङ्का उत्पन्न गराएको छ जनता।
मनोरञ्जन हरेक प्रहर, नयाँ जानकारी, नयाँ खबर। lightnepal.com। हाम्रो च्यानललाई लाइक, कमेन्ट अनि सब्सक्राइब गर्न नभुल्नुहोला।